मामाहरू अब कोही विदेश कोही कतै कतै त्यस्तो भयो। अनि मामाहरूसँगै म त्यहाँ केही गर्छु नि त मामा भनेर कुरा भयो। अनि गर्नु नि त भन्नुभयो मामाहरूले। अनि मामाहरू एकदम सहयोगी। सबभन्दा ठुलो यत्रो भयो यो चाहिँ अहिले 2 वर्षको हो। यो बल्ल एकचोटि दुईचोटि बिहा 2 वर्ष भयो। यो सिनालमा चाहिँ हाम्रो बोयर क्रस यस्तो हुँदो रहेछ। अब यो माथि हिमाली भेगमा हुने यो सिनालको क्रस यो फाइदा छ किसानलाई। 2-3 घन्टा चाहिँ डुलाउँछ हामीले माउ जतिलाई 300सम्म पाले एकचोटि त।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
नमस्कार, मेरो नाम चाहिँ सुरेन्द्र सुवेदी, यस श्री अर्मला हिलपोइन्ट बाख्रा फार्म पोखरा महानगरपालिका वार्ड नम्बर 16 निवासी। यी बाख्रा पाल्नलाई लगभग 8-10 वर्ष पालियो। 8-10 वर्षमा अब थोरै लगानीबाट त्यसैले बढाउँदै बढाउँदै अहिले मसँग सबै साना ठुला सबै गर्दा 110 115को हाराहारीमा बाख्रा छन्। यो बोका चाहिँ हाम्रो यस फार्मको ब्याडे बोका हो। यो शुद्ध बोयर जातिको 100%को बोका हो। यो राष्ट्रिय पशु प्रजनन कार्यालयबाट चाहिँ यसको हामीले ल्याएका हौँ यसलाई। यहाँ आएको 2 वर्ष लगभग भयो। यो 100%को बोयरले अब यता कोही चाहिँ 50%कोमा, कोही चाहिँ लोकलमा क्रस गराएर निस्केका पाठापाठी हुन् यिनीहरू। यी चाहिँ सबै बोका हुन्। बोका अब कोही प्रजननको लागि बेचिन्छ, अब प्रजनन नगएका मासुको लागि बेचिन्छ। अब कोही त्यस्तो पूजालाई पनि बेच्ने खालको छ। यी चाहिँ अलि ठुला भए, यी चाहिँ फेरि अलि साना साना खालका यी बोकाहरू नै हो यिनीहरू पनि। यी त्यसैबाट क्रस गराएको बोकाहरू हुन्। र यो बर्खायाममा चाहिँ अब घाँस अलि चिसो हुने भएर त्यो घाँसमा मिसाउनुलाई त पराल पनि राखेको छौँ हामीले। पराल मिसाएर घाँसमा मिसाएर दिँदा खान्छ। यति बेला चाहिँ अलि घाँस ओभानै घाँस भएको भएर पराल युज गरेको छैनौँ। यहाँ मेरो बोका चाहिँ यो खोरमा 15वटा छ, यो ठुलो मध्येको। यसमा पनि 12वटा छ होला यसमा सानो मध्येको। यो ठुलो चाहिँ अब हामीले मासुमा फाल्दा चाहिँ त्यही हो, अहिले बजार रेट 650सम्म चाहिँ कहिलेकाहीँ बेचिन्छ, नत्र 600 रुपियाँ हो यो मासुमा फाल्दा। अब ब्याडेमा कहिलेकाहीँ एउटा दुइटा लाँदा अलि बढी पैसा पर्छ, नत्र 600 रुपियाँमा अब लोकल मार्केटमा जान्छ। यो बेच्दाखेरि चाहिँ यो सजिलै छ, बिक्छ, नबिक्ने छैन। यो चाहिँ हाम्रो यो खरीको बोका हो। यो सुनिलक्का कालो यो पुरानो चाहिँ हाम्रो लोकल बाख्रा हो। यो मैले एउटा चाहिँ कालो एकदम मन परेर मैले नबेचिराखेको यसलाई। यो जिउदा त्यही 30-35 किलो होला। यसको औसत तौल्ने यति नै होला, अब यो यत्रै होला, बढ्दैन होला। यो अरू बोयरका चाहिँ यी बढ्छन्। अब यो अझै बल्ल कति 5-6 महिना भयो, 5-6 महिनामै 30देखि 35 किलोका छन् कोही, 30 किलो वरिपरिका सबै पुगेछन्। यो बोयरको अलि वेट बढी हुने, छिटो बढ्ने। अहिले घाँस अलि अभाव छ सर, त्यो भएर कडुसको स्याउलो दुधिलो मिसाएर यो डाले घाँसले टुक्राएर मिसाएर यसरी हालिदिएपछि टाट्नोमा हालिदिएपछि दिनभरि खान्छ, यहीँ खान्छ सुत्छ। यसरी खाँदा घाँसको सदुपयोग, खेर फाल्दैन। घाँस यो बाख्राको जात ट्याप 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 टिप्छ, सबै खाँदैन। त्यो टुक्राएर हाल्दैछ यहीँ भोकाएपछि यही खान्छ। सिङ्गलै घाँस चाहिँ हाल्दैनौँ प्रायः। यो चाहिँ हाम्रो भर्खरै ब्याएको पाठा हुन्। यी लगभग 15देखि 20 दिनका भए। यो 9वटा माउको 21वटा छ यहाँ। कुनैले 3टा, प्रायःले 2टा, एउटाले मात्र एउटा ब्याएको। एउटा ब्याएको धन्दा यो सबभन्दा ठुलो यत्रो भयो भरे। ए एक महिना अलिक पुगेको छैन। यहाँ चिसो हुन्छ भनेर हामीले बत्ती चाहिँ राति चाहिँ बाल्छौँ, दिउँसो बन्द गरिदिन्छौँ। हाम्रा यी पाठापाठी चाहिँ अब 6 महिनामा बिक्री गर्न मिल्छ है। अब बोयर क्रसका हुन्, यसमा 75देखि 87का छन्। अब कसैलाई चाहिन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ बिउको लागि, मासुको लागि पनि अलि पछि सम्पर्क गर्न सक्नुहुन्छ। हामीले यस्तो स्याङ्जादेखि हाम्रो यस वरिपरिको जिल्लाहरूमा पठाइरहेका छौँ। अझै पनि कतै चाहियो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसपछि यी चाहिँ माउटोली हुन्, भर्खर बोका लगाएका हुन्। 25वटा चाहिँ अहिले बोका लगाइसके, त्यही बोका क्रस गराएको। जस्तै यो 50%को माउ हो, यसमा त्यो 100%को लगाएको हो। अनि यसबाट जन्मेकै यो पाठी 75को पाठी हो, यो यसकै पाठी हो। यो अझै दुध खान्छ यसले। यो चाहिँ खरी, अब यो पुरानो बाख्रा हो खरी। यसले दुईवटा बच्चा पाउँछ, मजाले हुर्काउँछ, दुध पनि आउँछ, राम्रै आउँछ। यो चाहिँ खरी बाख्रा पुरानो। अनि हामीसँग एउटा सिनालको पनि छ यहाँ, सिनालको क्रस छ हामीसँग। सिनालको क्रस प्योरै त हामीसँग अलि नहोला, यो चाहिँ क्रस हो। यहाँ घुम्ती भेडीगोठ आउँछ, त्यो भेडीगोठको बोकासँग चाहिँ हामीले यहाँको लोकल बाख्रालाई क्रस गराएर यो चाहिँ निकालेका हौँ। यसले एउटा पाठापाठी भ्याउँछ, वर्षमा एकचोटि मात्रै बिहायो, यहाँ दुईचोटि भ्याएन। तर बच्चा यत्रो मजाको बनाउँछ यसले, एउटा मात्रै भ्याउने। अनि अब फाइदा त फाइदाको हिसाबले त खासै फाइदा त छैन, तर हेर्दा चाहिँ आकर्षक ठुलो देखिने बाख्रा। अझ यसको भुत्ला हुन्थ्यो सर, अलि अगाडि त भुत्ला हुन्थ्यो, अहिले झऱ्यो, गर्मीमा झर्छ। अब अरू त अहिले त बोयरले अब जतातुरै बोयरले खायो। अनि बोयरमा पनि अहिले हाम्रो रातो, यो रातो चाहिँ राम्रो भयो, यहीँको उत्पादन हो यो। यसको माउ चाहिँ त्यो हो सेतो ठुलो, त्यो बोयरको क्रस हो। त्यो क्रसमा अर्को बोयरकै लाउँदा चाहिँ रेडमा निस्क्यो है। यो चाहिँ अहिले 2 वर्षको हो यो, बल्ल एकचोटि दुईचोटि भ्यायो, 2 वर्ष भयो, दुईचोटि एक एकवटा भ्यायो, बोका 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 बोका। बोयरको बाख्रा चाहिँ बदुवाई गरेर पाल्न सकिन्छ, पाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। बोयर क्रसलाई चराएर पनि अब यतिकोसम्म राम्रै छ है। अहिले चाहिँ अब बर्खामा चाहिँ बाँध्दा ठिक, झरीपानी जुकामा नफुकाएको ठिक छ। अब राम्रो दिन पर्दा चाहिँ 2-4 घन्टा चराएर अनि बेलुका घाँस हालिदियो भने अलिक सहज हुन्छ।
अहिले तपाईँ चरनमै आधारित हो सबै?
अहिले त अब समय अब पानी खासै पर्दैन, पानी परेको बेला त यहीँ बाँधेर घाँस हाल्ने हो, नत्र घाम लाग्दा चाहिँ चराउने नै हो।
जस्तो माउमा चाहिँ कस्तो कस्तो लानुहुन्छ चराउनको लागि?
यी माउ र हुर्केको पठेङ्ग्री चाहिँ लैन्छ, जस्तै यी पठेङ्ग्री यत्रा पठेङ्ग्री चाहिँ चराउन लैन्छ, माउ र हुर्केको पठेङ्ग्री, अरू सबै बान्ने हो। अनि अब जस्तै ब्याउन लगाएको चाहिँ लैँदैन। अब यो खोर चाहिँ मेरो 2076 सालमा यो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट चाहिँ मलाई युवा लक्षित कार्यक्रम होला सायद, त्यसबाट 2.5 लाख रुपियाँ अनुदान परेको थियो। त्यही अनुदानमा थपथाप गरेर यो खोर जम्मा जम्मी 10 लाखमा चाहिँ बनेको छ। यो चाहिँ यसको लम्बाइ चाहिँ 62 फुट लम्बाइ छ भने 28 फुट चाहिँ चौडाइ छ। यसमा अब बाख्रा चाहिँ मिलाएर राख्ने हो भने 300-400 300सम्म बाख्रा अट्ने खालको छ यो। पहिला 300सम्म थियो बाख्रा पहिला, अहिले अब बिस्तारै थोरै पाल्ने राम्रो पाल्ने भनेर मान्छे नपाइने, अब त्यसैले मध्यनजर गर्दै बाख्रा अहिले खोर ठुलो, बाख्रा कम, खलाखुल्लो भयो बाख्रा त। यहीँ पनि ठिक्क छ, म्यानेज भइरह। यी चाहिँ अलि पाठापाठी हुर्केका र बोका लिएका माउ जति यता छन्, त्यस पछाडि उता चाहिँ अलि ब्याएका लैना चाहिँ उता राखेका छौँ। यसरी छुट्याउँदा दुध आउन नि सजिलो, त्यता ब्याएकाले उता निकाल्न, अनि ब्याउने बेला चाहिँ अरूले डस्ला भन्ने नि भएन, ब्याउने बेला एकतिर राख्दैছি। ए अब ती बोयरकै क्रस पाठीहरू कोही कुनै कुनै चाहिँ म लोकल चाहिँ यसो मासुको लागि भनेर ल्याएर हुर्काएको छु, कोहीले पूजामा खोज्नुहुन्छ यस्तै पाठीहरू। यो सिनालमा चाहिँ हाम्रो बोयर क्रस यस्तो हुँदो रहेछ। अब यो माथि हिमाली भेगमा हुने चाहिँ अब यसको भुत्ला पनि छ, यो पानी पर्दाखेरि पनि चल्छ। यसले दुईवटा पाठापाठी भ्यायो, वर्षामा दुईचोटि पनि भ्यायो, दुईवटा पाठापाठी भ्यायो, राम्रै हुर्कायो अहिले क्रस भएर। बोयर 100% बोयर चाहिँ सिनालमा क्रस गरेर जन्मेको यो एकदम बलियो बाख्रा। यी सबै चाहिँ ब्याएका माउ हुन्। अब यिनलाई यसरी राखेपछि दुध आउन सजिलो।
अब ट्याक्क। अनि यसलाई दुध पाठेपाठीले दुध नपुग्ने बेला घाँस सास हालिदिएपछि अलिक दुध बढी आउने, यसलाई छुट्टै राखेर खुवाउन पनि पाइयो। यो चाहिँ प्योर खरी बाख्रा हो, यो खरी बाख्रा। यसले दुईवटा बच्चा भ्याउँछ, दुइटै राम्रै हुर्काउँछ। यो खरी भन्दैमा ए बाख्रा अहिले सबै मान्छे हाइब्रिड हाइब्रिड भने, त्यही भएर एउटा माउ चाहिँ मैले राम्रो राखेको छु। यो चाहिँ हाम्रो घरको सिनियर बाख्रा हो। यो चाहिँ एकदम पाको, यसले चराउन लान्छ। यसलाई घन्टी बाँधेपछि यसको पछि पछि अरू जान्छन्। यो उमेरले चाहिँ पाएको भयो, यसको काम नै बाख्रा बगल दोहोऱ्याउने भएर मैले फालिनँ यसलाई। यसले चर्ने ठाउँमा टक्क पुऱ्याउँछ। यो चाहिँ हाम्रो जुत्तो राख्ने ठाउँ हो। बाख्राको जुत्तो चाहिँ यसरी निकालेर राखियो भने अलिअलि बेच्न मिल्छ र आफूले युज गर्दा नि ओभानो भएर सजिलो हुन्छ। र यसरी राख्दाखेरि चाहिँ पानीले पनि पखाल्न पाउँदैन अनि घामले पनि यसलाई सुकाउन नपाएपछि यसको चाहिँ माटोलाई राम्रो हुन्छ। घाँस सासमा हाल्दा पनि यसको उत्पादन चाहिँ राम्रो दिन्छ यसले। र हामीले यसबाट कहिलेकाहीँ बेचिन्छ पनि, अब वरिपरि मार्केटमा अलिअलि जान्छ। यो 250 300 रुपियाँ त्यस्तै हेरी हेरी दिन्छन् बोराको। कतिपय चाहिँ अब घाँसमै प्रयोग गरिन्छ, यो किन्न परेन, आफ्नै यहीँ भएपछि घाँसमा मन लागे जति हालिन्छ घाँस, यिनले खुवाउने यिनले हग्ने त हो। यो मासिक रूपमा 50-60 बोरा उत्पादन हुन्छ यो। अब वार्षिक त धेरै नै हुने भयो, कति बिक्छ के अरे, कति कुहिएर कति गाउँतिर यतिकै पनि लानुहुन्छ। कसै चाहिँ घाँस हामीलाई घाँस दिनु हामी मल दिन्छौँ भनेर त्यसरी एक्सचेन्ज गरेर पनि यसको सदुपयोग चाहिँ गरिएछ। यो चाहिँ हाम्रो यो गेडा एक बड्क्यौले हाल्दा चाहिँ अब पानीले बगाएर लाने, घामले सुक्ने भएर हामीले यसरी चाहिँ एक वर्ष चाहिँ यसरी खाँदेर पुरानो बनाएका छौँ। यसरी यो पुरानो मल हो, यो पोहोरको हो। यसरी राख्दा चाहिँ यो लाग्दो रहेछ, राम्रो लाग्ने, किरासिरा नलाग्ने पुरानो भएर खेती पनि राम्रो हुने। अब तरकारीहरूमा हाम्रो यहाँ अलिअलि खानालाई यताउति बेच्नलाई अलिअलि तरकारी लाइन्छ, त्यसमा पनि राम्रो हुने। यसरी राख्यो भने राम्रो। अब मान्छेले गेडा नै खोज्नुहुन्छ, यो गेडा चाहिँ वास्तवमा पाकेको राम्रो भन्छु म त यो गेडाभन्दा। यो गेडा चाहिँ पानी पर्दैछ बगाइहाल्छ, अनि त्यो फुले सुकेपछि चाहिँ यो गल्नै टाइम लाग्छ। यसरी ओतमा पानी र घाम जोगाएर राखेको मल चाहिँ राम्रो हुने रहेछ खेतीको लागि। हामीलाई जुत्तो खेती गर्नलाई मल पाइएन भन्नेलाई चाहिँ किसानहरूलाई चाहिँ हामीसँग जोडिनु होला। अब अहिले सरकारको अब यो स्थिति हेर्दा मल नपाएर कति किसानहरूले चाहिँ मलको हाहाकार भयो भन्नुहुन्छ। रासायनिक मलको सट्टा चाहिँ प्राङ्गारिक मल प्रयोग गर्नुभयो भने खेतीलाई पनि राम्रो, स्वास्थ्यलाई पनि राम्रो, अनि माटोलाई पनि राम्रो हुन्छ। हामीले अब अलि धेरै लाने किसानलाई त एकदमै मिलाएर दिन्छौँ, 10-12 बोरा 15 बोरा त हामीले यतिकै पनि दिन्छौँ धेरै लानलाई त। मलाई हो आज बेचेपछि भोलि हग्छ भन्ने हुन्छ। यो चाहिँ हाम्रो रेड नेपियर, अहिलेको अलिक चर्चामा भएको घाँस हो यो। यसमा नेपियर सेटमा चाहिँ अलिक बढी प्रोटिन, अनि यो बढ्न पनि काटे काटे गर्न पाइने। हामीलाई त अब घाँस त दैनिकै चाहिन्छ पशुलाई आहार त काटे काटे गर्न पाइने, प्रोटिन नै राम्रै। अब मैले पनि भर्खर भर्खर विकास गरेको छु रेड नेपियरको त। सुपर नेपियर चाहिँ तल सबै देख्न सक्नुहुन्छ, सुपर नेपियर तलको काट्यो पलाइहाल्छ। यो पनि राम्रो छ। घाँसलाई नै पशु पाल्छ भनेर अनि घाँस नै म्यानेज नगऱ्यो भने चाहिँ असफल भइँदो रहेछ। घाँस प्रशस्त भएपछि त्यो घाँस काट्छु आज भनेपछि अनि भोलि अर्को काट्छु भनेपछि प्लानिङ हुन्छ। घाँस भएन भने आज के काट्ने भोलि के काट्ने हुन्छ। यसरी चाहिँ विभिन्न थरी घाँस मिसाएर खुवाउँदा बाख्रालाई पनि राम्रो। फुड पोइजन त्यस्तो हुने पनि हुँदैन। एउटै मात्र धेरै खायो भने अब मान्छेलाई पनि त चिनी धेरै खायो तितो हुन्छ भने जस्तै। अहिले जताततै देखिन्छ रेड नेपियर रेड नेपियर भनेर। अब कतिपयले त किसानलाई अलिक मर्का पारेर पनि बेच्नुभएको छ। मैले चाहिँ यो यतै आफ्नै साथीभाइबाट मागेर लिएर आएको, किन्न त परेन। साथीको देखेर पनि ल्याएको मैले यो। अनि यो यसो बुझ्दै जाँदा अरू नेपियरभन्दा छिटो बढ्ने, अनि यो एकदम रुचाएर खाइँदो रहेछ। अरू नेपियर अलि चिसो स्वभावको हुन्थ्यो, यो चाहिँ अलिक खस्रो ओभानो स्वभावको भएर यो घाँस चाहिँ राम्रो छ रेड नेपियर। तपाईँको यो काटे पछाडि नै छिटो पलाउने मल हुने ठाउँमा। अब मल पशुपालेपछि मल त जसै भइहाल्छ। गर्दा घाँसको लागि चाहिँ सुपर नेपियर भन्दा रेड नेपियर राम्रो छ।
हेर्दा पनि आकर्षक हेर्नु न, अब घाँस रातो भन्दा अलिकति घाँस चाहिँ हरियो कलरको हुनुपर्ने गर्दा यो छ। अब यो अहिले जेठ वैशाखको अन्तिममा आज जेठको 1-2 मा पनि हेर्नु त यति अग्लो छ, एकचोटि काटेर नि पलाएको यो। अब बर्खायाममा त झन् पलाएको पलाइ गर्छ, त्यही भएर नेपियरमा चाहिँ यो राम्रो छ। यो अब रेड नेपियर त अब कतिचोटि काट्यो भने त गनेरै बसिन्न, यो अब गनेर बसिन्न, तर महिनामा 2-3 पटक त काटिन्छ होला, नहुर्काइकन काट्ने हो भने। छिप्पाएर काट्नलाई चाहिँ अब महिना एकचोटि जस्तै हुने हो। तर यसलाई यतिकोमा ठिक्क हल्का डाँठो हुँदा काट्यो भने पोसिलो नि हुने, अनि पशुलाई नि मजाले खाने। यो छिप्पेको डाँठो अलिक खान गाह्रो हुन्छ। यो चाहिँ बहुवर्षे घाँस हो, एकचोटि रोपेपछि सधैँलाई हुन्छ। यो घाँस गाड्न पनि एउटा डाँठ ल्याएर गाड्नु भयो भने त्यसैबाट गाँच हालेर, यो मैले पोहोर सारे हो, एउटा डन्डी गाडेको थिएँ, अहिले यसमा धन्दा धन्दा 10-12वटा चाहिँ डाँठ छ। यो फाइदा छ किसानलाई। एउटा डाँठ उखुको जस्तो डाँठ तेर्सो पारेर गाड्यो भने चाहिँ 10-12वटा चाहिँ मजाले आउँदो रहेछ। अब यो अझै अब पोहोर बल्ल सारेँ मैले, अब यो बर्खाभरिमा त्यो त धेरै राम्रो हुन्छ, गाँचै गाँच हुन्छ। यस्तै धेरै लगाउन सकियो भने घाँसले समस्या हुँदैन बर्खालाई। हिउँदमा त अब अन्य घाँसहरू लाइन्छ, खासै पानी पर्दैन। बर्खाको सिजनमा चाहिँ नेपियरमा चाहिँ यो अलि ओभानो देखिने, ओभानो हुने पनि हुने, अनि प्रोटिन पनि अरू नेपियरभन्दा अलिक बढी हुन्छ यसमा। चरन त हामीसँग प्रशस्तै छ, अब जति चराए पनि पुग्ने ठाउँ छ। चरन बाहेक पनि बेलुका अथवा बिहानमा अब थप घाँसको लागि चाहिँ यो तपाईँ देख्न सक्नुहुन्छ। यो अब यो पहिला लोकल घाँस निमारो, यो रैथाने घाँस निमारो देख्न सक्नुहुन्छ। यो नकाट्दा यता चाहिँ यो काट्ने, यो जुन घाँस झ्याप्प हुँदा चाहिँ यो एरिया नै ढाक्ने गर्छ यो बुटोले। यो पुर्ख्यौली घाँस हो, यो पहिले अब हजुरबाहरूले रोप्नुभयो होला। यो र यो निमारो छ, त्यसपछि दुधिलो देख्न सक्नुहुन्छ। अनि यता छ यो तल काउलो भनिन्छ, यो पनि मजाले खान्छ बाख्राले। घाँस नहुने बेला चाहिँ यति बेला घाँस अलि अभाव हुने हो। डाले घाँस भुइँ घाँस त अब जति नै हुन्छ नेपियर, डाले घाँसमा काम लाग्ने घाँस पनि हो त्यो। यो दुधिलो भइहाल्यो, यो रैथाने घाँस नै हो। यो पुर्ख्यौली यहीँ थियो, अब कति कति कुन समयमा रोप्नुभयो चाहिँ राम्रो, एकदमै रुचाएर खाने घाँस हो दुधिलो। तर अलिक घाँस पर्दैन, हेर्दा धेरै देखिने, काट्दा एक भारी नै हुँदैन। असाध्यै रुचाएर खाने घाँस हो डाले घाँसमा। यो रैथाने घाँस पनि यो कुनै अब यो घाँसै विकास गर्छु भनेर ल्याएको चाहिँ होइन, तर यो पनि पुरानो घाँसलाई पनि हामीले युज गर्दा राम्रो हुँदो रहेछ यो दुधिलो। यो नेपियर चाहिँ मैले यो सुरुमै रोपेँ, यो त मैले 5-7 वर्ष अगाडि रोपेँ होला। सर्लगै भोलि यो चाहिँ अलि पछाडि चाहिँ मान्छे देखिन्न हो, यताबाट उता छेउै देखिँदैन। यसरी यसलाई मेसिनले टुक्राएर खुवाउँदाखेरि आफूलाई नि अलिक सजिलो, अनि पशुलाई नि झरी पानी पर्दा जुगा लाग्दा चाहिँ चर्न जानु पर्दैन। यो हाम्रो यहाँ चाहिँ 10 रोपनी छ यो देखेको मात्रै, अनि यसले नपुगेर मैले यता भाडामा लिएर उता 10 रोपनी गर्दा 20 रोपनीमा चाहिँ घाँस छ। 20 रोपनीमा चाहिँ घाँसको समस्या चाहिँ हाम्रो खासै छैन। यो चाहिँ हाम्रो दुधिलो हो, यो पुर्ख्यौली घाँस चाहिँ मैले तल देखाएँ, त्यो राम्रो हुने भएर मैले सारेको हो। यो 5-7 वर्ष अलिक भएन यो, अब बढ्न त यो राई खन्ने यिनीहरूभन्दा त ढिलो बढ्ने हो, तर असाध्यै रुचाएर खान्छ। अब यसको प्रोटिन सोटिन त मलाई थाहा भएन, तर बाख्रालाई चाहिँ साह्रै राम्रो घाँस हो, केही पनि फाल्दैन, एकदम रुचाएर खाने भएर मैले यसको पनि विकास गरौँ भनेर रोपेको, यत्रो भइछ। यो तलको चाहिँ राई खन्नी हो, यो राई खन्नी हो। यो पोहोर यो 2 वर्ष भयो होला, अब बर्खा 2 वर्ष हुन्छ, 1.5 वर्षको भयो। मैले सानो बिरुवा ल्याएर नर्सरीबाट ल्याएर सारेको मलमा यस्तो भयो। यो बाख्रालाई चाहिँ ओभानो पनि अनि रुचाएर पनि खाने। यो चाहिँ निमारो, यो पनि मैले सारेको हो। यो 3-4 वर्ष, 2-3 वर्ष त्यस्तै हो, 2 वर्ष भयो होला। यो पनि अब डाले घाँसमै चिनिने। यो बाख्रालाई चाहिँ मेसिनले टुक्राएर यो चाक्लो पात हुने भएर घाँस पर्ने धेरै धेरै हुन्छ यो थोरै टुक्राउँदा नि। 2-3 घन्टा पानी नपरुन्जेल चाहिँ अब चरनमा यसो अलिअलि भयो नि पेट भर्नलाई। यो चर्न जाँदा शरीर पनि अलिक कसरत हुने, स्वस्थ हुने। धेरै डुलायो भने त अब यिनलाई नि असर गर्ला, थोरै थोरै 2-3 घन्टा चाहिँ डुलाउँछ हामीले माउ जतिलाई, अरू चाहिँ फुकाइन्न, माउ लानुहुन्छ उता चराउन।
चराउन प्रायः मै जान्छु, अब पालो गरिन्छ, म नभ्याउँदा हाम्रो म्याडम जानुहुन्छ, म्याडम नभ्याउँदा म जान्छु, मिलेर चराइन्छ। चर्न हाम्रो 40-45वटा जान्छ, माउ र यी हुर्केका पाठी चर्न जान्छन्। ल होइन जाने चर्न। ए अब हामी बाख्रा चाहिँ 3 घन्टा पानी नपरे चाहिँ 3 घन्टा चराउँछौँ ए वरिपरि जङ्गलमा पाखातिर। पानी पऱ्यो भने त फर्किहाल्छ, चर्दै चर्दैन। पानी नपर्दा चर्छ, अलि टाइम बानी भएर आफ्नो पेट भर्नलाई नि चरेर आउँछन्। भरे चर्दा त फेरि पेट फुट्ला जसरी चर्छ के अरे, कहिले कहिले पानी पऱ्यो भने भोकै हुन्छ। ल जा आइज कली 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 कली। यो चाहिँ हाम्रो काली हो, काली हाम्रो यो बाख्रा चराउने साथी हो, बाख्रा चराउन जान्छ। ल आइज। यसरी बाख्राको पछि जान्छ यो, यसले यताउति बाख्रा केही छ भने गन्धले कराउँछ, भुक्छ। यसरी हाम्रो अब बाख्रा चर्न गए, म्याडमले बाख्रा लानुभयो, म्याडमले झोलामा पानी खाजा पोको पारेर आफ्नो कोसेली लिएर जानुभयो। अब कहाँसम्म लानुहुन्छ म्याडम? यता हेर्न मिल्छ? बाख्रा चाहिँ यसरी लानुभयो। हाम्रो काली पनि गयो अब। हे ल जा, आइज, ल जा, आइज, ह ल जा जा। अब यी हाम्रो चरारै हो माउ त, अब यतालाई नि खुल्ला छ, जङ्गल छ, माथि नै जङ्गल, यता तल पाखा, पुरै मान्छे चाहिँ गाउँ छोडिसके, जताततै बाँझो। गर्न सक्नेलाई अब मेहनत गर्नेलाई यहीँ पनि छ। अब बाख्रै पालेर जीवन धान्न सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई। चरनले चरायो, अब ती घाँस खुवाएर बेलुका साँझमा चाहिँ अलिअलि आफ्नो दानासाना घाँस दियो भने बाख्रा जीवन निर्वाह गर्न सक्यो भने बाख्राले नै फेरि उत्पादन दिन्छ, हामीलाई चाहिँ जीवन काट्न सजिलो बनाउँछ बाख्राले भन्ने लाग्छ मलाई। अब बाख्रा यसरी म बाख्रै पाल्छु भन्ने त मलाई पहिला त लागेको थिएन। म अब +2 चाहिँ एजुकेसन लिएर पढेपछि टिचर बन्छु एउटा भन्ने लाग्थ्यो। टिचर पेसा पनि अलिअलि मैले त गरियो, त्यसमा चाहिँ खासै आफूलाई सन्तुष्टि खुसी नहुने। अब सायद अहिले चाहिँ ए बाख्रा धपाउनुभन्दा एउटा टिचर त बन्थेँ जस्तो त कहिले त लाग्छ त्यो दुःख पाउँदा। झरी पानी आउँदा बाख्रा खप्लाक्क देख्दा चाहिँ आफूलाई नि अलि होइन मैले बाख्रा पालेर गलत गरेको जस्तो लाग्छ। तर अब वास्तविकतामा चाहिँ अब जीवन निर्वाह गर्ने एउटा न एउटा पेसा धान्न पऱ्यो, जीवनको आवश्यकता पुरा गर्ने एउटा न एउटा काम गर्नै पऱ्यो। बाख्रा राम्रै हुँदै जाँदा चाहिँ ठिकै छ नि त, अहिले भइरह त चलिरह भन्ने लाग्छ। दुःख त कहिले त वाक्कै बनाउँछ नि, पानी पर्दा त न घाँस काट्न मिल्ने न चराउन मिल्ने। अब दुःखलाई नै सुख सम्झेर यसैमा रमाइएको छ। 10 वर्ष भयो लगभग, ठ्याक्कै 10 वर्ष भयो मेरो त। 72मा सुरु गरेँ, 82 त सकियो, अब 10 वर्ष नि कट्यो। 10 वर्ष भुलियो, आफ्नो पुरै चाहिँ बाख्रामै बाख्रै हो भनेर लाग्यो। अब उमेर पनि बिस्तारै अब कमाउने उमेरमा बाख्रैतिर लाग्यो, केही हुन्छ कि कमाउन सकिन्न कि जस्तो त लाग्छ कहिलेकाहीँ। कारोबार त कहिले चाहिँ राम्रै हुन्छ सर, कहिले चाहिँ हुँदैन। अब कहिले बाख्रा पाठापाठीमा नि अब पाठो बोको परे अलि फाइदा हुने हो के अरे, पाठीमा चाहिँ अलि राम्रो मार्केट छैन। अब बिउमा गइदिए त अलि 2-4 पैसा बढी आउँथ्यो। बिउमा आजकल अब बिस्तारै किसानहरू पलायन भएका कि हाम्रो यो पलायन हुने स्थिति रोक्न नसकेर हो, फर्म चाहिँ बिस्तारै सुक्दै गएका छन्। त्यही भएर हाम्रो बिउमा चाहिँ अहिले कम, एकदमै कम छ, न्यून छ, 2-4% भन्दा जाँदैन बिउमा। त्यो गर्दा वार्षिक रूपमा अब त्यही मोटामोटी अब खर्च यताउति धेरै हुन्छ। अब पैसा आउँदा त आएको त देखिन्छ, कहाँ गयो देखिन्न सर। अब यो मोटामोटी एक वर्षमा हामीले मासिक हुँदैन यो, अब वर्षमा चाहिँ 2-3 ग्रुप गरेर बेचिन्छ। त्यही वर्षको 8-10 लाख रुपियाँ चाहिँ कमाइन्छ। अब त्यसमा खर्च सर्च कटाउँदा त्यही हो 4-5 लाखभन्दा छैन आम्दानी। पहिला चाहिँ राम्रो राम्रै हुन्थ्यो, अहिले बिउमा बेच्न नपाएपछि मासुमा मात्रै, मासुमा रेट छैन। अब दाना मूल्य हेर्ने हो भने तपाईँको बढेर घट्ने चान्सै छैन। हाम्रो चाहिँ अहिले रेट यस्तो भयो, खसी बोका 600 भन्दा पनि तपाईँको 600 त महँगो भयो भन्नुहुन्छ।
पाठा हेरेर हुन्छ, हामीले कति स्याहार गरेर हुर्काएका हुन्छौँ, आफूले नखाएर हुन्छ कि कसरी हुन्छ, कहाँको घाँस ल्याएर खुवाएर हुन्छ कि, एकदम दुःख गरेर पालेका हुन्छौँ बोका पाठा खसी। अनि ती पाठा खसी बेच्ने बेला चाहिँ किसानले हे यस्तो उस्तो भनिदिएर चाहिँ अलिक मन दुख्छ। जस्तै भयो नि त हामीले पालेका हौँ। अब राम्रो कोही किसान चाहिँ ठिक छ, राम्रो गर्नुभएछ, राम्रो पाल्नुभएछ, कोही व्यापारी त्यस्तो आउँछन्, कोही चाहिँ यो मान्छेलाई ठगेर लान पाए, सस्तोमा लान पाए, यति कमाउन पाए भन्ने नि आउँछन्। कसैले चाहिँ होइन तपाईँ एउटा युवा मान्छेले राम्रो गर्नुभएछ यहाँ, तपाईँले ठिक छ भनेर आउने पनि हुनुहुन्छ। अब बिस्तारै एकैचोटि धेरै कमाउने त अब कि बाहिर जान पऱ्यो, बाहिर पनि अलि स्थिति त्यस्तै छ, जतातिर यस्तो छ, द्वन्द्व छ, कति दलालीले फसाइदिएका सूचनाहरू नै आउँछन्। यो त हाम्रो त आफ्नै हो। अब आज यति काम गरौँ न त भने नि भयो, आज यता जाऊँ न त भनेर पालो मागेर यताउति हिँड्न पनि पाइयो, त्यसमा सन्तुष्टै छु। अब सकुन्जेल ज्याल्ने सक्नुन्जेल बाख्रा नै पालिन्छ होला भन्ने सोच छ। अब यो बाख्रा पालेर आजको भोलि आम्दानी हुने त्यस्तै हो। अब सुरुमा चाहिँ अब ए हुन्छ पैसा आउँछ बाख्रा बेचेर भन्ने एउटा मनस्थिति थियो। अब अहिले बिस्तारै चाहिँ यसलाई व्यावसायिक रूपमा पाल्दा चाहिँ अब कति चुनौती पनि भए, अब धेरै पाल्दा कहिले मर्ने कहिले स्याहार नपुग्ने त्यस्तो भएर मैले 300सम्म पालेँ एकचोटि त, 300सम्म बाख्रा थियो। तर अहिले त्यसलाई काटछाट गर्दै राम्रालाई राख्दै नराम्रो हटाउँदै राम्रा 50वटा माउ राख्ने हो भने हामीलाई राम्रो हुन्छ। 50वटा राख्ने, वर्षमा दुईचोटि भ्याउँछ जाने हो भने, अनि दुईवटा पाठापाठी नै भ्याउँछ। राम्रो राख्यो भने थोरै पाल्ने राम्रो पाल्ने ठिक छ भन्छु म, धेरै भन्दा नि 50वटा माउ राख्दा राम्रो हुन्छ। हाम्रो देख्न सक्नुहुन्छ घाँसमा, यो चाहिँ मेरो मामा घर हो। पहिला यो मामा घर यहाँ घर नै थियो। म बाल्यकाल मेरो यहीँ बित्यो, मेरो त जिन्दगी नै यहीँ बित्यो जस्तै भयो अहिले त। बाल्यकाल यतै हुर्किएँ म, मामा घर नै थियो, हजुरआमा हुनुहुन्थ्यो, हजुरबा हुनुहुन्थ्यो, मामा घर हजुरबा हजुरआमा। अनि त्यही जग्गामा चाहिँ यो बाजु रह्यो 2-4 वर्ष, हजुरबा हजुरआमा बित्नुभयो। मामाहरू अब कोही विदेश कोही कतै कतै त्यस्तो भयो। अनि मामाहरूसँगै म त्यहाँ केही गर्छु नि त मामा भनेर कुरा भयो, अनि गर्नु नि त भन्नुभयो मामाहरूले। अनि मामाहरू एकदम सहयोगी, मामाहरूले मलाई भाडासाडा त्यस्तो कहिले केही भन्नुहुन्न, मलाई एकदम सहयोग गर्नुभयो। मामाहरू एकदम ठिक हुनुहुन्छ। अब भान्जाले ठिक छ, काम गर्नुभयो, राम्रो गर्नुभयो भन्नुहुन्छ, हौसला दिनुहुन्छ, त्यही ठिक छ। घर परिवार श्रीमती सबैको साथले अब यत्तिको नेपालमै रोजगार हुन सकिएको छ। श्रीमतीको कुरा गर्दा ऊ पनि एकदम ट्यालेन्ट मान्छे, एकदम पढेको मान्छे। अब ठिक छ नि त, बाख्रै पाल ठिक छ। पहिला पहिला त अब अलि सपोर्ट हुन्थेन, अब सबैलाई बुझाउन गाह्रो, आफै बुझ्न गाह्रो थियो। बाख्रा पाल्छु त भने कसरी पाल्ने, के हुन्छ त नि बाख्रा पालेर कति पैसा आउँछ, यसलाई हुर्काउन कति लागत लाग्छ, त्यसबाट मुनाफा कति हुन्छ भन्ने त्यस्तो हुन्थ्यो। अहिले ठिक छ, अब ठिकै छ त, सँगै बस्न पाइयो, परिवारसँगै दुई छाक खान पाइयो भनेर सन्तुष्ट छ मैले। सबभन्दा राम्रो त लोकल हो। लोकलमा हेर्ने हो भने यसको वेट भनेको वार्षिक अब हामीले तालिम गर्दा पनि 30-35 केजी भन्नुभयो, अनि हामीले यहाँ प्रयोग नै गर्दा पनि 30-35 केजी नै हो लोकल पाल्दा। अनि त्यसमा मूल्य त्यही हो कि लोकलको मूल्य चाहिँ जस्तै लोकल भालेको मूल्य चाहिँ छुट्टै छ, कति महँगो छ, त्यस्तै लोकल बोकाको मूल्य नै छुट्टै हुने भए लोकल राम्रो हो एकदम, खानालाई पनि ठिक, एकदम स्वादिष्ट, तर मूल्य चाहिँ अरू बराबरै छ। अनि त्यो वेट चाहिँ जम्मा 30-35 केजी पाल्दा चाहिँ बोयर भनेको चाहिँ अब हाइब्रिड जात छिटो बढ्ने, अलि वेट धेरै हुने, त्यसलाई एक वर्षमा राम्रो सुसार गर्ने हो भने 50 किलो त मजाले कट्छ, ठिक ठिकै सुसारमा पनि 50 किलो कट्छ। मूल्य उही खरीको लोकल बराबरै छ गर्दा प्योर त अब हाम्रोमा यहाँ नहुन पनि सक्छ, चिसो छ, हावापानी यताउति अब बदुवाई गरेर अब एकदम दानापानी खुवाएर पाल्न चाहिँ अलिक गाह्रै छ। यत्रो चरन घाँस भएको ठाउँमा बोयर क्रस गराएर मलाई थोरै समय चराएर अलिअलि कसरत पनि हुने, उनलाई रोग पनि अट्याक नगर्ने गरेर पाल्दा चाहिँ बोयर क्रसै छ। म बोयरको प्योरतिर त जाँदिनँ, यसमै ठिक छु म। अब बोयर क्रसमा तपाईँहरूले नि कोही नयाँ किसान त्यस्तो हुनुहुन्छ भने थोरैबाट लगानी गर्नु र बोयर क्रस बाख्रा पाल्न ठिक छ। खरी नै पाल्छु म, राम्रो मूल्यमा बेच्छु भने त अब सक्नुहुन्छ भने त खरी नै राम्रो, हाम्रो लोकल एकदमै राम्रो बाख्रा हो। मैले दुई तिनवटा बाख्रा चाहिँ लोकलै पनि त राम्रो भनेर त्यसको वंश मैले नासेको छैन। तर बोयरको क्रस गराउँदा वेट बढ्ने, खरीको चाहिँ एकदम अब रोगसँग प्रतिरोधात्मक क्षमता बढी हुने अनि बोयरको पनि हुने गर्दा रोग पनि नलाग्ने अनि चर्न पनि जाने। अब खरी त चर्ने जात नै भयो गर्दा यो दुइटा क्रस गराउँदा राम्रो छ। हाम्रो यहाँ जमुनापारी नि पहिला बोयरभन्दा अगाडि जमुनापारी ल्याएको थिएँ मैले एउटा बोको, त्यो लामो कान हुने, त्यो चिसो हुने अनि झोक्राउने, कचरा लाग्ने, वर्षमा एकचोटि र एउटा मात्रै पाठापाठी भयो भने त्यो फाइदा अलि देखिएन। ठुलो त ठुलो हुन्थ्यो, ज्याङ्गो देखिने, तर हुर्काउन एकदम गाह्रो। बोयर चाहिँ सहज छ हुर्काउन, खासै गाह्रो छैन। अब अहिले बाख्रामा ठिक छ। अब तपाईँको घाँस बाख्रालाई चाहिने घाँस हो। अब तपाईँले अहिले कतिपय ठाउँमा चाहिँ बाँदरले खेती लगाएर बाँदरले केही पनि राख्दैन, ध्वस्तै बनाउँछ। हामीले नि यहाँ पहिला पहिला बाख्रालाई मकै दाना आफै बनायो कि भनेर मकै रोपिन्थ्यो, बाँदरले केही नराखेपछि अहिले त्यो मकै लाउने ठाउँमा चाहिँ पुरै घाँस लगाइदियौँ। त्यो घाँस लगाएपछि त्यो बाँदर आउँछ, हेर्छ, घाँस देख्छ, जान्छ। हामीलाई चाहिँ पशुको आहार चाहिँ घाँसै हो, घाँसलाई चाहिँ बाँदरले पनि नखाने। बाख्रा पाल्नलाई ठिक छ, घाँस लगाइदियो भयो प्रशस्त। अब दानासाना चाहिँ अब अलिअलि म्यानेज गर्न सकियो भने बाख्रा पाल्न ठिक छ। अनि त्यसपछि अब म जस्तै थोरै लगानी गरेर बाख्रा पाल्छु भन्ने जो पनि किसान हुनुहुन्छ उहाँहरूलाई मेरो सुझाव चाहिँ धेरै लगानी नगर्नुहोस्, थोरै लगानीबाट बिस्तारै गर्नुभयो भने सफल हुन सकिन्छ। ल यति भन्दै अब जति पनि दर्शकहरूले हाम्रो यस भिडियोलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई अब यति भन्दै म यस क्यामेराबाट बिदा हुन चाहेँ। जय बाख्रा।